बाबालाई चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो नि त, कमेन्टमा भयो, मेसेजमा भयो है, आजकल त बाबा देख्दैन, बाबा भेट्नु आउनु भएको छैन भनेर भनिरहनु भएको थियो नि त। अनि आज चाहिँ म एकदमै धेरै खुसी थिएँ, किन भन्दा चाहिँ बाबा झर्नु हुँदै थियो होइन हाम्रोमा। अन्त चाहिँ बाबा चाहिँ यति बेला आइपुगिसक्नु भएको छ। अनि कति खुसी लाग्यो, कति महिना बाद भेट्दा त बाबासँग होइन। अन्त चाहिँ बाबा आइपुगिसक्नु भएको छ। मेन चाहिँ हाम्रो बाबाको चाहिँ यता बिजनबारी ब्याङ्कमा काम थियो नि त कि, अनि गाडीबाट उत्रेर चाहिँ सिधै यता माथि आउनुभएछ। बाबा र दादा चाहिँ जानुभयो बजार, त्यहाँबाट यो चाहिँ आफ्टरनुनमा हो। अनि आफ्टरनुनमा चाहिँ यता लामु नाना, निता, यता नानाहरू आउनुभएको थियो। लामु नानालाई चाहिँ हजुरहरूले चिन्नै हुन्छ होला, उहाँ चाहिँ मङ्गरबाट हुनुहुन्छ है, निता र जिजूको चाहिँ नाना। अनि आज मलाई पनि भेट्नु आउनुभएछ, एकदमै धेरै खुसी लाग्यो है। नाना त्यति यति फ्र्याङ्क हुनुहुन्छ कि यति साह्रो नानासँग गफहरू गर्नु चाहिँ यति साह्रो मजा आउँछ, गफै टुट्दैन क्या, एकदमै मजाको फ्र्याङ्कली हुनुहुन्छ। अन्त मलाई चाहिँ एकदमै राम्रो लाग्छ नाना चाहिँ हो। अहिले त सबैजना कति साह्रो व्यस्तता, कति बिजी हुन्छ है, त्यो व्यस्ततालाई पनि अलिकति पन्साएर मेरो लागि समय निकालेर आइदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद अनि धेरै माया मेरोबाट। यो चाहिँ नानाले ल्याइदिनु भएको कोसेली है, यो जेरो चाहिँ मैले घरमै पोलेको भन्नुहुँदै थियो। अन्त मलाई चाहिँ चियाहरूसँग खानु एकदमै राम्रो, अब मजा आउँछ। अनि मुकबाङ गर्नु ल भनेर चाहिँ कोरियन फुडहरू ल्याइदिनु भएछ है। अनि नयाँ नयाँ ट्राई गर्नु पाएँ मैले है, thank you so much. अनि घरबाट बाबाले चाहिँ सब्जी ल्याइदिनु भएको अरे कि, बिहान दादाले चाहिँ गाडीमा चाहिँ हालिदिनु भएको, तर आधा बिचमा चाहिँ बोजू चढ्नु भएको थियो नि त माथिबाट, अनि त्यहीँ सब्जी झारिदिइराख्दैछ होइन उहाँको ब्याग भनेर। अनि फेरि आफ्टरनुन चाहिँ समीरले फेरि बाइकमा झारिदिएको थियो सामानहरू हो। सो गाइस, त्यति बेला चाहिँ इभिनिङ भइसकेको थियो। अनि आज चाहिँ मोमो खाने भनेर प्लान गरेको, किन भन्दा चाहिँ हामी म माथि घरमा हुँदाखेरि चाहिँ हप्ता दुई हप्तामा चाहिँ मोमो बनाइबस्थेँ। अन्त बाबाले पनि अलिक ढिलो भयो भने चाहिँ मोमो खाऊँ भनिहाल्थ्यो नि त कि, एक दुई हप्ता भयो भने। सो बाबालाई खानु मन परेको होला भनेर चाहिँ हामीले चाहिँ चिकन मोमो बनाउँदैछ यति बेला चाहिँ है। भाउजू बेल्दैछ, दादाले डल्लो पार्दैछ। गाइस, म चाहिँ हो मोमो बनाउने, किनभने म चाहिँ दामी बनाउँछु हो। अनि मोमो बनाउँदै थियो। अनि ठिक्कै यता हाम्रो माथि सञ्जीव दादा, एजे दादा हुनुहुन्छ, आउनुभएछ है सिलगढीबाट। अनि यता काम थिएछ कैजलेमा, किन भन्दाखेरि चाहिँ यता सञ्जीव दा चाहिँ हाम्रो धमिलो पहाड मुभीको चाहिँ प्रड्युसर हुनुहुन्छ नि त। अनि दादाहरूको टिमै आउनुभएछ। अन्त अब धमिलो पहाड मुभी चाहिँ हाम्रो बिजनबारी कैजलेमा पनि लाग्नेछ अगस्तदेखि चाहिँ। सो गाइस, हजुरहरू हेर्नु नबिर्सिनु होला, एकदमै दामी छ है। हामी त दार्जिलिङ गएर हेरेको है, अझै अहिले त अब हाम्रो यहाँ बिजनबारीमा आउँदैछ है। कहिलेदेखि यो धमिलो पहाड मुभी लाग्छ, कहिले कहिले लाग्छ भनेर चाहिँ म हजुरहरूलाई मेरै पेजबाट चाहिँ अपडेट दिनेछु। सो हजुरहरू पनि हेर्नु नबिर्सिनु होला, एकदमै राम्रो छ है। दार्जिलिङको गोर्खाल्यान्डको कथा बोकेको छ, आन्दोलनको, 86को आन्दोलनको कथा बोकेको छ धमिलो पहाड मुभीले। And thank you so much, तपाईँहरूको त्यस्तो बिजी सेड्युलमा पनि है मेरो लागि समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयबाट नै एकदमै धेरै धेरै धन्यवाद। अनि दादाहरू चाहिँ यहाँबाट पनि अब उता सिक्किम जाने रिनक भनेर भन्नुहुँदै थियो होइन, गफ गर्दै मोमो बनाउँदै थिएँ होइन। अनि यति बेला चाहिँ दादाहरू पनि गइसक्नु भएको थियो। अनि हामीहरू चाहिँ यहाँ मोमो पाक्दैछ, भाउजूले अचार पनि पिसिसक्नु भएको थियो। अन्त चाहिँ खाँदैछ, एकदमै जुसी है, चिकन मोमो चाहिँ एकदम जुसी भएको थियो, एकदमै मिठो, भाउजूले पनि दामी बनाउनुहुन्छ होइन। अनि खाइसकेर चाहिँ भाउजूले यहाँनिर मेरो बेडहरू सफा गरिदिएर बडाल कुडाल गर्नुहुँदैछ, बाबालाई ओछ्यान लगाइदिनु भयो। अनि बाबा र म चाहिँ एकछिन रिल्स बनाएँ, अब गर्नु सक्ने त केही होइन हो। सो गाइस।